नमस्कार, गुड मर्निङ यहाँहरूलाई। अहिले बिहानको 6:45 बजेको छ। म बिराटनगर टङ्की चोकबाट इटहरीतर्फ गइरहेको छु र यहाँहरूलाई यो बिराटनगरदेखि इटहरीसम्मको बाटो हाइवेको बारेमा म यहाँहरूलाई भिडियो मार्फत यस्तो खालको बनेको छ है, बिराटनगरदेखि इटहरी धरान जानको लागि र धरान इटहरी हुँदै बिराटनगरसम्म आउनको लागि अहिले हाइवे अथवा गाडी हिँड्ने मोटर बाटो यस्तो खालको बनेको छ भन्ने बारेमा म यहाँहरूलाई यसो जानकारी गराउनको लागि यो भिडियो यसरी खिचिरहेको छु। र म अहिले सरासर इटहरीसम्म मेरो जाने योजना भएको भएर अहिले यो बिहान बिहान अलिक रोड खुल्ला पनि भएको हुनाले यो दृश्य खिचिरहेको छु। यहाँहरूले हेर्दै गर्नुहोला, म देखाउँदै लैजानेछु। बिराटनगरबाट इटहरी लगभग 24-25 किलोमिटरको दूरीमा रहेको छ। बाटो एकदमै फराकिलो, दायाँ बायाँ नै यही साइजको बाटो रहेको छ। बिचमा फुलबारी, रुख बिरुवाहरू रोपिएको छ। त्यो रोपिएका रुख बिरुवाहरू हुर्किँदैछ, बढ्दैछन्। ठाउँ ठाउँमा साइड साइडमा बिजुलीका पोलहरू रहेका छन् भने ठाउँ ठाउँमा ठुला ठुला फ्याक्ट्रीहरू पनि रहेका छन्। अहिले म मोरङ जिल्लामै छु। सडकको बीच भागमा बिरुवाहरू रोपेर बार्ने कामहरू पनि यहाँ भइरहेको छ। ठाउँ ठाउँमा यो पहेँलो जाली जुन देखिएको छ त्यो बिरुवालाई बारेको जाली हो। अलिक रुगामार्गी लागेको भएर बोलीमा त्यति प्रष्ट नहुन सक्छ, यसको लागि म माफी चाहन्छु।
यहाँ पनि सडकको बिचमा माटो भर्ने काम भइरहेको छ बगैँचाको लागि। र यहाँ सडकको बिचमा यो कलभर्ट बनाउने काम पनि भइरहेको छ। यहाँ एक्सकाभेटर तयारी अवस्थामा रहेको छ। सोनापुर भन्ने ठाउँमा म पुगेको छु। अब यहाँबाट 7-8 किलोमिटर मात्रै बाँकी छ ईटहरी पुग्नको लागि। एकदम सिधा फराकिलो सफा मोटर बाटो बिराटनगर ईटहरी, ईटहरी विराटनगरको यो बाटो। यो ठाउँलाई खनार भनिन्छ। म अहिले खनारमा लगभग 4-5 किलोमिटरमा हामी ईटहरी पनि पुग्नेछौँ। म ईटहरी लगभग आइपुगेँ, यहाँ नजिकै आइपुगेँ। अब ईटहरी प्रवेश गरिसकेको छु। विराटनगरबाट म इटहरीतिर आउँदै गर्दाखेरि अब ईटहरी बजारमा म प्रवेश गरिसकेको छु र यो दायाँ बायाँ देखिएको बजार सबै ईटहरी बजारहरू हुन्। अहिले ईटहरी बजार भयङ्कर ठुलो बजार भएको छ। सफा बजार, सफा सुन्दर भएको छ ईटहरी बजार। ठुल्ठुला बिल्डिङहरू, व्यापारिक भवनहरू अत्यन्तै धेरै मात्रामा बढेको हामी देख्छौँ र देखिरहेका छौँ। यहाँहरूलाई अहिलेको दृश्य ईटहरी बजारको रहेको छ। अब हामी चौबाटोमा पुग्न आँटेका छौँ, इटहरीको चौबाटो। यो माथि जुन झन्डा हल्लिरहेको चोक नै यो ईटहरी चोक रहेको छ, मेन चोक। यो मेन चोक रहेको छ इटहरीको। यहाँ पहिला अर्कै खालको चोक थियो, पछि जेजी आन्दोलनले सबै तहस नहस भत्काएको अवस्था यो ईटहरी चोक। अब यहाँबाट पूर्व पश्चिम काठमाडौँतिर जान्छौँ। यो सिधा हामी यसै ठाउँसम्म रहेको पनि म यहाँहरूलाई भन्न चाहन्छु।